हेलो, हाई, नमस्कार दर्शकवृन्द साथीहरू, यो देखिरहनु भएको दृश्य काठमाडौँ उपत्यका हो। कुनै समय परापूर्वकालमा यो काठमाडौँ उपत्यका पानीले भरिएको एउटा पोखरी थियो। यो पोखरीलाई परापूर्वकालमा बुद्धिसत्व मञ्जुश्रीले विक्रम सम्वत 167 र 1 एडीको बिचमा चोभारको डाँडा काटेर उपत्यकामा बस्ती बसालेका थिए। यो उपत्यकाको ताल पानी पोखरी ठुलो ताललाई यो चोभार डाँडाको यो गल्छीलाई काटेर यहाँको पानी बगाएर बाहिर पठाएर बस्ती बसालेका थिए। मञ्जुश्री को हुन् भनेर तपाईहरूलाई परिचय दिउँ। धर्मग्रन्थ अनुसार मञ्जुश्री एक बुद्ध थिए भन्ने कुरो तपाईहरूलाई जानकारी गराउँदछु। मैले तपाईहरूलाई भनिसकेँ, यो मेरो भिडियो तपाईहरूलाई शिक्षा दिने उद्देश्यले पनि गरिएको हुँदा यो मञ्जुश्रीले विक्रम सम्वत 167 र इस्वी सम्वत 1 एडी को बिचमा यो गल्छीलाई, यो चोभारलाई काटेर उपत्यकाको पानी, काठमाडौँ उपत्यकाको पानीलाई यसरी यो डाँडालाई काटेर पानीलाई बाहिर पठाएर बस्ती बसालेका थिए। तपाईहरूलाई योभन्दा अगाडि काठमाडौँ उपत्यकाको सहर देखाएँ र मञ्जुश्रीले उपत्यकाको बस्ती बसालेका हुन्, उहाँ बुद्ध हुन् भन्ने कुरो पनि यहाँहरूलाई जानकारी गराएँ। किनकि विद्यार्थी, इतिहासका विद्यार्थी भाइ बहिनीहरूलाई यो कुरा थाहा होला, अवगत भएकै होला, नभएका विद्यार्थीहरू साथीभाइहरूलाई भन्न चाहेँ। र यो मञ्जुश्रीले उपत्यकाको पोखरीलाई काटेर पानीलाई, यो डाँडालाई काटेर पानी बाहिर पठाएको दृश्य ल हेर्नुहोस्। यसरी बागमती नदी, यहाँ उपत्यकाको सबै नदीहरूबाट पानी जम्मा भएर यो उपत्यकाबाट चाहिँ बाहिर पठाएको यो चोभार गल्छी हो। ल यस्तो अवस्था छ। यो पुरानो चाहिँ तपाईँको पुल हो। यहाँबाट आवाजात गर्थे मानिसहरू 20-30 वर्ष अगाडि। यो 15-20 वर्ष अगाडि चाहिँ यो बाटो गाडी जाने पुल रोड बनिएको छ। यसरी आवागमन, यातायातको आवागमन, दोहोरो आवागमन भइरहेको छ। फर्पिङ दक्षिणकाली हुँदै पूर्वतिर जाने बाटो हो। यो चाहिँ नि रिङ रोडतिर, कलङ्कीतिर, बल्खुतिर पनि यो बाटो, यो रोड निस्किन्छ। तपाईँलाई यो चोभारको गल्छी, यो चोभारको डाँडा काटेर मञ्जुश्रीले निकालेको पानीको दृश्य, यो परापूर्वकालमा यसरी पानी उपत्यकाबाट मञ्जुश्रीले डाँडालाई काटेर पानीलाई बाहिर निकालेका थिए भन्न चाहेँ। साथीहरू, अब धेरै भिडियो लामो बनाउन चाहन्न, कारण तपाईँहरूलाई पनि बोर लाग्न सक्छ। मोटामोटी कुराहरू बताइसकेँ। तपाईँहरू दर्शकवृन्द साथीहरू, मेरो भिडियोको दर्शक श्रोताहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र फुल भिडियो वाच गरेर सब्सक्राइब गरी घन्टी बजाइदिनु होला।
ताकि तपाईहरुकोमा फेरि भेट्ने मौका मिलोस्। हस् त, धन्यवाद।